गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिनै लाग्दा नयाँ गभर्नर को बन्ला भन्ने कौतूहलता बढेको छ। अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा गठित सर्च कमिटिले सम्भावित नामहरूको सूची बनाइरहेको छ। कांग्रेस र एमालेको शीर्ष तहको सहमतिपछि 3 जनाको नाम सिफारिस हुने देखिन्छ। तर मुख्य प्रश्न छ, को बन्ला गभर्नर? पछिल्लो एक महिनामा दर्जनभन्दा बढीले लबिङ गरे पनि सूची छुट्टिएर बालुवाटार र बुढा नीलकण्ठको राडरमा आधा दर्जन नाम मात्रै बाँकी छन्। कांग्रेस निकट 4 र एमाले निकट 2 जनाको नाम सिफारिस समितिमा पुगेको छ। कांग्रेसबाट को छन् त? कांग्रेसको सूचीमा रविन्द्र पाण्डे, ज्ञानेन्द्र ढुङ्गाना, गुणाकर भट्ट र राजेन्द्र छेत्री छन्। यीमध्ये राजेन्द्र किशोर छेत्री बलियो दावेदार देखिन्छन्। उनकै लागि उमेर हद हटाइएको चर्चा छ। रविन्द्र पाण्डे पनि अनुभवी नाम हो। ज्ञानेन्द्र ढुङ्गाना विनोद चौधरीको समर्थनमा छन् भने गुणाकर भट्ट राष्ट्र ब्याङ्कभित्रैबाट आएका छन्। यीमध्ये को बन्ला गभर्नर? तपाईलाई के लाग्छ? कमेन्ट लेख्नुहोस्। ज्ञानेन्द्र ढुङ्गाना विनोद चौधरीको समर्थनमा छन् भने गुणाकर भट्ट राष्ट्र ब्याङ्कबाटै आएका हुन्। एमालेको राडारमा को छन् त? एमालेबाट निलम ढुङ्गाना र प्रकाश कुमार श्रेष्ठ चर्चामा छन्। निलम पहिलो महिला गभर्नर बन्ने दौडमा छिन्। ओलीको समर्थन पाएको बताइन्छ। प्रकाश श्रेष्ठसँग पनि बलियो अनुभव छ। अर्थ मन्त्रालयले उमेर हदको मापदण्ड हटाएपछि पाका उमेरका छेत्री र पाण्डेलाई गभर्नर बन्ने बाटो खुलेको छ। तर यो अवसर कसले लिन्छ त्यो भने हेर्न बाँकी छ। देउबा र ओलीको छलफलले भागबण्डा टुङ्गो लगाउनेछ। सिफारिस समितिले 3 नाम मन्त्री परिषदमा पठाउँछ र एकजना गभर्नर बन्नेछन्। कसको सम्भावना कति त? नेताहरूसँगको हिमसिम र लबिङलाई हेर्दाखेरि यी माथि उल्लेख गरिएका नामहरू र उनीहरूको विगत र वर्तमान राजनैतिक लबिङलाई हेर्दाखेरि यसरी अनुमान गर्न सकिन्छ। राजेन्द्र किशोर छेत्री कांग्रेस, सम्भावना निकै उच्च देखिन्छ। उमेर हद हटाउनु उनकै लागि भएको चर्चा छ। देउबाको बलियो समर्थन छ। उनको विगत हेर्दा उनी मुख्य सचिव हुन्। उनी पूर्व मुख्य सचिव हुन्। 2074मा अवकाश पाए। प्रशासनिक अनुभव बलियो छ, तर राष्ट्र ब्याङ्कको प्रत्यक्ष अनुभव कम छ। उनी गभर्नर बनेमा नीतिगत स्थिरता, प्रशासनिक कडाइमा जोड दिन सक्छन्, तर मौद्रिक नीतिमा नयाँपनको अभाव हुन सक्छ। निलम ढुङ्गाना एमाले, सम्भावना ओलीको समर्थन र पहिलो महिला गभर्नरको सम्भावनाले उनको सम्भावना पनि अलि धेरै देखिन्छ। उनी राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुन्, प्रशस्त अनुभव छ। लैङ्गिक समावेशिताको सन्देशसँगै मौद्रिक नीतिमा निरन्तरता दिन सक्छिन्। बैंकिङ क्षेत्रमा सुधारको अपेक्षा गर्न सकिन्छ। रविन्द्रनाथ पाण्डे कांग्रेस, सम्भावना मध्यम छ। राष्ट्र ब्याङ्कको अनुभव छ, तर उमेरले पछि पर्न सक्छन्। 2068मा उनले कार्यकारी निर्देशकबाट अवकाश पाएका थिए। उनी गभर्नर भएमा परम्परागत नीतिमा जोड दिनेछन्, तर नयाँ पुस्ताको अपेक्षा पूरा गर्न चुक हुन सक्छ। प्रकाश कुमार श्रेष्ठ एमाले, एमालेको क्याडर पृष्ठभूमि र बलियो अनुभव छ, तर ओलीको प्राथमिकतामा निलम देखिएपछि उनको सम्भावना अलि कम देखिन्छ। उनी राष्ट्र ब्याङ्कको निर्देशक र अर्थ मन्त्रालयको सल्लाहकारको अनुभव छ। श्रेष्ठ गभर्नर बनेमा अर्थतन्त्रमा दीर्घकालीन योजना ल्याउन सक्छन्, तर राजनैतिक प्रभाव बढी पर्न सक्छ। ज्ञानेन्द्र ढुङ्गाना कांग्रेस, विनोद चौधरीको समर्थन छ, तर देउबाको प्राथमिकता छेत्रीमा छ, त्यसैले उनको सम्भावना निकै कम देखिन्छ। उनीसँग निजी क्षेत्रको अनुभव छ। उनले निजी क्षेत्र मैत्री नीति ल्याउन सक्छन्, तर राष्ट्र ब्याङ्कको आन्तरिक समन्वयमा कमजोर हुन सक्छन्। गुणाकर भट्ट राष्ट्र ब्याङ्क भित्रैबाट आए पनि देउबाको प्राथमिकता अन्यमा भएकाले उनको सम्भावना पनि कम छ। उनी कार्यकारी निर्देशक भएर काम गरेको अनुभव प्राप्त व्यक्ति हुन्। यदि उनी गभर्नर बनेमा प्राविधिक सुधारमा जोड हुनेछ, तर ठूलो परिवर्तनको अपेक्षा भने कम गर्न सकिने बताइन्छ। अहिलेको राजनैतिक समीकरण र लबिङलाई हेर्दाखेरि राजेन्द्र छेत्री र निलम ढुङ्गाना बीच मुख्य प्रतिस्पर्धा देखिन्छ। यद्यपि ओली र देउबाको सहमति निर्णायक हुनेछ। यदि कांग्रेसको कोटा पर्यो भने छेत्री बन्ने सम्भावना बलियो छ र एमालेको कोटा पर्यो भने निलम अगाडि छन्। छेत्री बनेमा प्रशासनिक अनुभवले नीतिमा स्थिरता ल्याउन सक्छ, तर मौद्रिक नीतिमा नवीनता कम हुन सक्ने विश्लेषण हुन थालेको छ। यदि निलम गभर्नर बनिन् भने पहिलो महिला गभर्नरको सन्देशसँगै बैंकिङ सुधारमा जोड, तर राजनैतिक दबावको जोखिम हुन सक्छ। अन्तिममा यो दौडमा को अगाडि आउला त? को बन्ला नेपालको भावी गभर्नर? तपाईको विचार के छ? कमेन्टमा लेख्नुहोस्।